र दाँत माझ्ने तरिका सिकाउने। र 2076 12 7 गते चोक चोकमा हामी अहिले विभागसँग कोर्डिनेसन गर्दैछौँ, कोरोनाको पम्पलेट र दाँत माझ्ने तरिका सिकाउने पम्पलेट कम्बाइन्ड रूपमा बाँड्ने हाम्रो प्रोग्राम हो। र त्यस सँगसँगै हामीले ब्रस र पेस्ट पनि मान्छेहरूलाई बाँड्छौँ। र त्यसले एउटा के भने यो अभियान हो, यो अभियानले एउटा सुरुवात के गर्छ भने मान्छेहरूलाई कमसेकम दाँत त 90% नै मान्नुहुन्छ, 100% नै मान्नुहोला, तर सही तरिकाले 1%, 2%, 5% पनि मान्न सक्नुहोला। किन दाँत माझ्ने तरिका तपाईँको खालको हामीले यहाँहरूलाई पनि हामीले वितरण गर्छौँ, पछाडिको एउटा पानामा छ। त्यस कारणले गर्दा दाँत र मुख सम्बन्धी रोगहरूको बारेमा सरकार अत्यन्तै तपाईँको यो के छ भने अलिकति यो नीति पनि प्रष्ट छैन। ओरल हेल्थ नीति हजुरले हेर्नुभयो भने प्रष्ट छैन। विभागमा बस्ने डाक्टर साहबहरूको समस्या के छ, उहाँहरू एउटा समूहको मात्र डाक्टर भएको छ, नेपाल सरकारको कुर्सीमा बस्ने, त्यस पछाडि गएर नेपाल सरकारको तलब खाने एउटा समूहको पोलिसी बनाउने। हामीले भनेको नीति के हो भने 753 ठाउँमा 753वटा स्थानीय तहमा डेन्टलको दरबन्दी हुनुपर्छ भनेका छौँ। 753 ठाउँमा डेन्टलको दरबन्दी हुने बित्तिकै त्यहाँ एउटा हल्लिएको दाँत समयमा ननिकाल्दा क्यान्सरसम्म हुनसक्छ। एउटा गिजाहरू दुखेको बिरामीहरूको पकेट टाइममा म्यानेजमेन्ट नहुन सक्दा त्यो दाँतको तपाईँको त्यो दाँत गुम्न सक्छ, दाँतलाई समात्ने हड्डीहरू तपाईँको बिग्रिएर जान सक्छ र मुखमा हरेक किसिमका रोगहरू बढ्न सक्छ। त्यो दाँतको कारणबाट ग्यास्ट्राइटिसहरू लगायत अरू रोगहरू पनि त्यसले चाहिँ बढाउन सक्छ। यो कुराहरूमा हामीले जनताहरूलाई सूचित गर्न जरुरी छ, जनताहरूलाई बताउन जरुरी छ, जनताहरूलाई बुझाउन जरुरी छ। त्यसकारण तपाईँ जस्ता कलमहरू चलाउने साथीहरू जसले यो युट्युबको माध्यमबाट, टेलिभिजनको माध्यमबाट, हरेक ठाउँबाट यहाँहरूले त्यो कुराहरू चाहिँ गर्न सक्छ। हामी डेन्टल ट्रिटमेन्ट गर्ने मान्छे पनि हौँ। हामीलाई नेपाल क्षेत्रीय व्यवसायी परिषद, हाम्रो नेपालमा डेन्टलको दुईवटा, एउटा नेपाल मेडिकल काउन्सिलमा त्यहाँ डेन्टिस्टहरू दर्ता हुनुहुन्छ भने Nepal Health Professional Council Nepal क्षेत्रीय व्यवसायी परिषदमा दन्त स्वास्थ्य कर्मीहरू दर्ता हुन्छ। नेपाल क्षेत्रीय व्यवसायी परिषदमा दर्ता हुने साथीहरूले स्थानीय तहसम्मको दाँत निकाल्ने, दाँतहरू भर्ने, सामान्य खालको तपाईँको अरू चाहिँ इमर्जेन्सी ट्रिटमेन्टहरू टोटली उहाँहरूले गर्न सक्ने नेपाल सरकारले जारी गरेकै कोड अफ इथिक्सको आधारमा हाम्रा साथीहरूले प्रत्येक जिल्लामा सेवा दिइरहनु भएको छ। नेपाल सरकारको जम्मा 11वटा डेन्टल सहायकको दरबन्दी, डेन्टल स्वास्थ्य कर्मीको दरबन्दी जम्मा 11वटा छ। विडम्बना वीर हस्पिटल, टिचिङ हस्पिटल जस्ता हस्पिटलमा हाम्रो दरबन्दीको सम्मको अवस्था छैन। मैले अस्ति पढेको थिएँ, उहाँहरूले भन्नुभएको डाक्टर 14जना 20जना हुनुहुन्छ, तर त्यो रिफरल सेन्टर मात्रै हो। त्यहाँबाट बिरामीलाई सेवा दिनुभन्दा पनि एक महिनाको 2 वर्षको टाइम दियो, भिजिटिङ कार्डबाटै अन्त बोलायो। त्यसरी नेपालको स्वास्थ्य सेवा राम्रो हुन सक्दैन। त्यस कारणले गर्दा साथीहरूलाई आज हाम्रो पत्रकार सम्मेलन गर्नुको तिनवटा थिम हो। एक नम्बरमा नेपालको स्वास्थ्य नीति भित्रको मुख स्वास्थ्य नीति क्लियर छैन, त्यो कस्तो छ हामीले पनि पढ्न पाएको छैन। एउटा व्यक्तिले बनाउँछ, त्यो व्यक्तिले तपाईँको कोहीसँग समन्वय गर्दैन, आफ्नो समूहसँग सरोकार राख्छ र राज्यको नीति त्यही बन्छ। त्यो कुनै एउटा दराजमा थन्केर बस्छ, त्यसले कुनै अर्थ चाहिँ तपाईँको त्यसले चाहिँ कुनै खालको पब्लिकलाई राम्रो सेवा दिने खालको हुँदैन। त्यस कारणले हाम्रो सरकारसँग माग के हो भने सरकारले 7वटै प्रदेशमा डेन्टलको हस्पिटल सञ्चालन गर्न जरुरी छ। सरकारले 753वटै स्थानीय तहमा डेन्टल युनिट सुरु गर्न जरुरी छ। मैले सुनेको छु एउटा डेन्टल चेयरको मूल्य तपाईँ हामीले सिधै किन्यो भने 2 लाख, 1,50,000, 4 लाख, 5 लाख पर्छ। सरकारी हस्पिटलले किन्यो भने त्यसको मूल्य 30 लाख पर्छ अरे। यो कारण के हो तपाईँहरूले खोज्नु पर्यो। त्यही तपाईँको 2 लाख 5 लाखको एउटा चाहिँ डेन्टल चेयर राखेर स्थानीय तहले बिरामीलाई दाँत र मुख सम्बन्धी सेवा दिने हो भने दिनमा एउटा दाँत सफा गरेको 300 रुपियाँ 500 रुपियाँ लिन सक्छ, एउटा दाँत निकालेको 100 200 रुपियाँ लिन सक्छ। 10जना बिरामी हेऱ्यो भने पनि स्थानीय तहको समग्र मान्छेहरूलाई यसले त्यहाँको चाहिँ कर्मचारीलाई धान्न सक्छ। सरकारले लगानी गर्नै पर्दैन, त्यो लगानी त्यहीँबाट आउन सक्छ। त्यस कारणले गर्दा हामीले पनि हेर्छौँ नि मान्छे कस्तो छ भन्ने कुरा सबैभन्दा पहिला दाँतमा हेर्छौँ, मुखमा हेर्छौँ, सुन्दरता हेर्छौँ। त्यो यो महँगो भएको कारण पनि सुन्दरताको हिसाबले हो। त्यस कारणले गर्दा सम्पूर्ण साथीहरूलाई हाम्रो संस्थाको तर्फबाट है साथीहरूले देखाएको जस्तो मुखमा 600 किसिमका ब्याक्टेरियाहरू हुने हुनाले हाम्रा साथीहरू तपाईँहरूले चाहिँ चाहनुभयो भने इन्टरभ्यूहरू तपाईँहरूले लिन सक्नुहुन्छ। डेन्टल डिजिजको बारेमा उहाँहरूले त्यो बारेमा उहाँहरूले बताइदिन सक्नुहुन्छ।
डेन्टल क्यारिज कसरी हुन्छ, दाँतमा किरा कसरी लाग्छ, गिजाहरू कसरी सर्छ, गिजाहरूको तपाईँको चाहिँ के अरे त्यसलाई जोगाउनको लागि के गर्छ, त्यो हाम्रो स्पेसल प्रिभेन्सनको पार्ट हाम्रो हो। ट्रिटमेन्टको पार्ट पनि सँगसँगै छ, तर स्पेसल ट्रिटमेन्टको पार्ट र प्रिभेन्सनको पार्ट, ब्रसिङ टेक्निक कसरी सिकाउने, कस्ता कस्ता कुराहरू खायो भने दाँत बलियो हुनसक्छ भन्ने सम्पूर्ण कुराहरू चाहिँ हामीले सिकाउने हो। त्यो हाम्रो पार्टको कुरा हो। त्यस कारणले गर्दा नेपाल सरकारले अहिलेसम्म 3% पनि सरकारी हिसाबले डेन्टल सेवा दिन सकेको छैन। 3% पनि तपाईँको सरकारी सेवा दिन सक्ने सरकारले अरू कुरा के गर्छ भन्ने कुरा हो।